छ। त्यस्ता कैयौँ मान्छेहरू छन् तिनलाई जेल पुर्याउने काममा यहाँहरूलाई मद्दत गरेकोमा गर्व छ। जेल बसेको छैन राजनीति गरेर, तर धेरैलाई जेल कोचेर राजनीतिमा आएको छु, गर्व छ। मधेसलाई सेवा गर्न पाएकोमा, देशलाई सेवा गर्न पाएकोमा गर्व छ। पत्रकारिता र सञ्चारकर्म सँगसँगै अब समाज सेवालाई पनि सँगसँगै लिएर जानुपर्छ भनेर सोचेर म आफ्नो क्यामेरा बोकेर मधेस झरेको थिएँ रिपोर्टिङ गर्नका लागि, समाचार बनाउनका लागि। तर जब सप्तरीमा बाढी आयो र एउटा सानो बालकलाई गाड्ने जमिन पनि थिएन र त्यो सानो बालकलाई पानीमै बग्न दिइयो, त्यतिखेर हृदय कोडियो र मैले आफ्नो क्यामेरा र माइक्रोफोन होइन समाचार मात्र बनाइन, अब बस्ती पनि बनाउँछु भनेर समाचार र बस्ती दुईटै बनाएर आएको मान्छे हुँ। त्यसैले म आफूलाई गर्वका साथ मधेसकै छोरो भन्न रुचाउँछु। जन्मले होइन होला, कर्मले चाहिँ म मधेसकै छोरो हुँ, मलाई विश्वास छ। किनकि मधेसलाई दुःख पर्दा मैले सकेको मद्दत गरेको छु। म मधेसलाई दुख्दा मैले त्यो पीडा काहीँ न काहीँ कतै न कतै महसुस गरेको छु। पर्याप्त छैन, सके जति गर्नुपर्ने जति गर्न सकिनँ होला, तर अब समय आएको छ। अब त्यो योगदान दिनको निमित्त हामी शिरमा कफन बाँधेर आएका छौँ देशको सेवा गर्नको निमित्त एक साथ एक मानिसहरू बोकेर। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो ठाउँका स्थानीय मुद्दाहरूमा हाम्रा उम्मेद्वारले काम गर्नुहुनेछ। यहाँका स्थानीय समस्या समाधान गर्नमा हाम्रा उम्मेद्वार रमेश खरेल सक्षम हुनुहुनेछ। मलाई यसमा कुनै पनि शङ्का छैन, किनकि रमेश खरेल त्यस्तो मान्छे हो जसले भरि सभामा काँधमा फुली लगाएर, फुली नै फुली भएको वर्दी लगाएर यो देशमा ब्रिफकेस काण्ड हुन्छ, यहाँ सरुवा बढुवामा चलखेल हुन्छ, पैसा खान्छन् भनेर छाती तन्काएर बोलेको मान्छे रमेश खरेल हो। त्यस्तो आँटिलो साहसिलो मान्छे रमेश खरेललाई यहाँ पठाउँदा, यो ठाउँमा उम्मेद्वारका रूपमा पठाउँदा राष्ट्रिय स्वतन्त्र पार्टीले गर्वको महसुस गरेको छ। नेपाल आमाको सपुतलाई हामीले बारामा पठाएका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मान्छे कहाँ जन्मियो, कहाँ हुर्कियो, कहाँ बढ्यो, कहाँ पढ्यो, आज हामीले त्यसरी छुट्याउन खोज्यौँ भने त मैले त लामिछाने थर भएकाको मात्रै भोट पाउँछु, सायद 25-30 हजार लाखभन्दा बढी मान्छे छैनन् होला। त्यसरी विभाजन गर्ने राजनीतिको युग सकियो, the end. अब त्यो विवाद छैन। अब आफ्नो नामको पछाडिको जातका आधारमा भोट लिएर विभेदमा पारिरहने छुट कसैलाई पनि छैन। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म सम्झाउन चाहन्छु, हिजो उही रमेश खरेल हो जसले यहाँका तस्करहरूको पसिना छुटाइदिएको थियो। ऊ त्यही रमेश खरेल हो जसको नाम सुन्ने बित्तिकै यहाँका मानिसहरू सुरक्षित भएको महसुस गर्थे, तस्करहरूको सातो जान्थ्यो। धेरै मानिसहरूले शान्तिको सास फेर्न पाएका थिए। ऊ त्यही रमेश खरेल हो जसलाई मानिसहरूले सम्मान गरेका थिए, जसको उपस्थितिले यहाँका मानिसहरू चैनले निदाउन पाएका थिए। केटाकेटी, वृद्ध वृद्धा, महिला दिदीबहिनीहरूलाई शान्ति र चैनको निन्द्रामा राख्न सक्ने क्षमता भएको उही रमेश खरेल फेरि यही धरतीमा, यही माटोमा, यही वरपर बारामा आएको छ सेवा गर्नको निमित्त। अबको उसको सेवा यहाँका लोकल टोले अथवा वरपर भएका तस्करहरू समात्नका लागि मात्र केन्द्रित हुने छैन। केही गुन्डा समाउने अनि व्यापारी व्यवसायीहरूलाई असुली धन्दा गर्ने, बिरौती माग्नेहरूलाई तह लाउन मात्र होइन, अब देशका गुन्डालाई तह लाउनको निमित्त, देशका गद्दारहरूलाई तह लाउनको निमित्त आएको छ रमेश खरेल। त्यसैले हिजोको रमेश खरेल र आजको रमेश खरेलमा आकाश पातालको फरक छ। हुन त रमेश खरेल आफ्नो सेवाबाट बाहिर निस्किँदा आफ्नो पद डीआईजी सम्म पुगेका हुन्, तर पनि आज रमेश खरेललाई एसपी खरेल भनेर चिनिन्छ। पद माथि भए पनि एसपी भन्दा नै गर्व गर्न सक्ने, तपाईँले गर्व गर्ने र चिनारी बनाउनु भएको अनि आफूलाई एसपी खरेलै भन्न रुचाउने र एउटा सामान्य नेपाल प्रहरीको मान्छे भनेर चिनाउन सक्ने एक सामान्य मान्छेका रूपमा असामान्य काम गरिसकेका प्रमाणित उम्मेद्वारलाई घन्टी चुनाव चिन्हमा यसपटक बाराले भोट हाल्छ भन्ने कुरामा मलाई पुरै विश्वास छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले बुझेका छौँ यहाँका समस्याहरू, विशेष गरेर मिटर ब्याज खरिदका बारेमा मान्छेले धेरै कुरा प्रश्न गर्नुहोस् भन्नुभएको छ। यहाँ मानिसलाई शैतानी ब्याजको पासोमा पारिएको कथाहरू हामीले बनाएका छौँ। कागज गरिन्छ अप्ठ्यारो परेका बेलामा, अनि धेरै ब्याज लेखिन्छ। त्यो कागज धम्क्याएर तर्स्याएर बनाइन्छ। त्यो कागज बनाएको ठाउँमा हस्ताक्षर त लिइन्छ, तर हस्ताक्षर गर्ने मान्छेले पढेको हुँदैन, बुझेको हुँदैन कि त्यहाँ के लेखिएको छ भनेर। अनि आफ्नो जग्गा जमिन त्यहाँ बन्दकी राखेर, त्यस्ता शैतानहरूलाई जम्म बन्दकी राखेर शैतानी ब्याजमा हस्ताक्षर गरेर आफ्ना छोराछोरीलाई विदेश पठाइन्छ। छोराछोरीले पसिना बगाएको, रगत बगाएको पैसा यहाँ पठाउने गरेका छन्। अनि उसले त्यो ब्याजको पैसा साहुलाई तिरेको हुन्छ, तर त्यो साहुको बेइमानी उसले त्यसरी रगत पसिना बगाएर रेमिटेन्सबाट पठाएको पैसाले उसको साहु घटाउँदैन, ब्याज घटाउँदैन, झन् ब्याजमाथि ब्याज चर्को बनाउँछ र उसलाई 1-2 लाख लिएको मान्छेलाई जीवनमै कहिले नदेखेको करोडौँको ऋणको भारी बोकाउँछ। त्यस्ता जाली कपाली तमसुकलाई चोकमा राखेर जलाउनुपर्छ, च्याप्नुपर्छ। त्यस्ता जाली तमसुकहरूलाई मान्नु हुँदैन। हामीले प्रशासनलाई भनेका छौँ बारम्बार, जाली तमसुक गरेर जाल झेलमा सोझा साझा मानिसहरूलाई पार्नेहरूलाई त्यस्ता कागजलाई अदालती प्रक्रियाबाट खारेज गर्नुपर्छ, त्यसलाई मान्नु हुँदैन भनेर हामी आवाज उठाइरहेका छौँ। हामी संसदमा नीतिगत रूपमा आवाज उठाइरहेका छौँ, सडकमा आवाज उठाइरहेका छौँ, तपाईँको आवाज उठाइरहेका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यतिखेर